वासुदेवाय। हरे कृष्ण। हामी कथा गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 27 श्लोक नम्बर 3। बोर्डमा पनि लेखिएको छ श्लोक, हजुरले दोहोऱ्याउनु होला। तेन संसार पदवीं अवशोभ्योत्य निर्वृतः प्रासंगिकैः कर्मदोषैः सदसन्मिश्रयोनिषु तेन संसार पदवीं अवशोभ्योत्य निर्वृतः प्रासंगिकैः कर्मदोषैः सदसन्मिश्रयोनिषु तेन संसार पदवीं अवशोभ्योत्य निर्वृतः प्रासंगिकैः कर्मदोषैः सदसन्मिश्रयोनिषु। हजुरले तेन संसार पदवीं अवशोभ्योत्य निर्वृतः प्रासंगिकैः कर्मदोषैः सदसन्मिश्रयोनिषु। माताजीहरूले प्रयास
तेन संसार पदवीं
तेन संसार पदवीं
अवशोभ्येत्य निर्वृतः
अवशोभ्योत्य निर्वृतः
प्रासंगिकैः कर्मदोषैः
प्रासंगिकैः कर्मदोषैः
सदसन्मिश्रयोनिषु
सदसन्मिश्रयोनिषु। माताजीहरूले तेन संसार पदवीं अवशोभ्योत्य निर्वृतः प्रासंगिकैः कर्मदोषैः सदसन्मिश्रयोनिषु। शब्दार्थ तेन यसद्वारा संसार बारम्बार जन्म मरणको पदवीं मार्ग अवशः असहाय भएर अभ्येति भोग्दछ अनिर्वृतः अतृप्त प्रासंगिकै प्रकृतिको संगतिद्वारा उत्पन्न कर्मदोषै गलत कर्महरूद्वारा सत् असल असत् खराब मिश्र मिश्रित योनिषु विविध योनिहरूमा। अनुवाद एवं तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपादद्वारा। श्री प्रभुपाद की जय। अनुवाद यस प्रकार छ। अतः प्रकृतिका गुणहरूको संगतिका कारण बद्ध जीव विभिन्न उच्च अथवा निम्न योनिमा स्थानान्तरित हुन्छ। भौतिक कार्यहरूबाट मुक्त नभएसम्म उसले आफ्नो दोषपूर्ण कार्यका कारण यो अवस्था स्वीकार गर्नुपर्दछ। दोहोऱ्याउनुहोस् ल हजुरहरूलाई पनि। अतः प्रकृतिका गुणहरूको संगतिका कारण बद्ध जीव विविध उच्च अथवा निम्न योनिहरूमा स्थानान्तरित हुन्छ। भौतिक कार्यहरूबाट मुक्त नभएसम्म उसले आफ्नो दोषपूर्ण कार्यका कारण यो अवस्था स्वीकार गर्नुपर्दछ। तात्पर्य यस प्रकार छ।
यहाँ कर्मदोषको अर्थ दोषपूर्ण कर्मद्वारा हो। यसले यो भौतिक जगतमा गरिएका सारा राम्रा नराम्रा कार्यहरूलाई सूचित गर्दछ। यी सबै भौतिक संसारका कारण कल्मषयुक्त तथा त्रुटिपूर्ण हुन्छन्। मूर्ख बद्ध जीवले भौतिक लाभका लागि अस्पतालहरू खोलेर अथवा भौतिक शिक्षाका लागि विद्यालयहरू खोलेर आफूले दान गरिरहेको विचार गर्न सक्ला, तर उसलाई यी सारा कार्यहरू दोषपूर्ण छन् भन्ने कुरा थाहा छैन, किनकि यिनीहरूले उसलाई एक शरीरबाट अर्को शरीरमा हुने देहान्तरणबाट छुटकारा दिन सक्दैन। यहाँ स्पष्ट उल्लेख छ, सत असत मिश्र योनिषु। यसको अर्थ के हो भने मानिसले उच्च कुलमा अथवा उच्च लोकमा देवताहरूका बीचमा जन्म लिन सक्दछ, तर त्यो कार्य पनि दोषपूर्ण नै हुन्छ, किनकि यसले मुक्ति प्रदान गर्न सक्दैन। उत्तम अवस्था अथवा उच्च कुलमा जन्म लिनुको अर्थ जन्म मृत्यु जरा एवं व्याधि जन्य भौतिक कष्टहरूबाट छुटकारा पाइन्छ भन्ने होइन। प्रकृतिको फन्दामा वशीभूत बद्धजीवले इन्द्रिय तृप्तिका लागि ऊद्वारा गरिने जुनसुकै कार्यहरू पनि दोषपूर्ण हुन्छन् र केवल भक्तिमय सेवामा ऊद्वारा गरिएका क्रियाकलापले मात्रै उसको रक्षा गर्न सक्दछ भन्ने जान्न सक्दैन। उसले यस्ता कार्यहरूलाई निषेध गर्न सक्दैन र त्यसकारण विभिन्न उच्च नीच शरीरहरू फेरिरहनु पर्दछ। यसलाई संसार पदवी भनिन्छ, जसको अर्थ हो यो भौतिक जगत जहाँबाट मुक्त हुन सकिँदैन। भौतिक मुक्ति चाहने व्यक्तिले भक्तिमय सेवातर्फ आफ्नो क्रियाकलापहरूलाई मोड्नु पर्दछ, यसको कुनै विकल्प छैन। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं सागरजातं सहगणरघुनाथान्वितं त्वं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। हरे कृष्ण। आज विशेष तिथि छ, आज रहेको छ श्रीवास पण्डितको तिरोभाव तिथि। श्रीवास पण्डित कि जय। अलिकति उहाँको प्रणाम मन्त्र खोज्छु अनि एकै जग्गा हामी पाठ गर्छौँ ल। पण्डित प्रणाम मन्त्र त थियो, मैले भुलेँ। मैले प्रणाम मन्त्र भुलेँ कि श्रीवास पण्डितम नौमी भन्ने प्रणाम मन्त्र थियो। भेट्यो भने म आज जान्छु है त। है ब्रो, कहाँबाट भेटेकै हो नि होइन?
नारद।
हामी पञ्चतत्वकै मन्त्रहरू प्रणाम गर्छौँ ल। पञ्चतत्वात्मकं कृष्णं
पञ्चतत्त्वात्मकं कृष्णं
भक्तरूप स्वरूपकं
भक्तरूपस्वरूपकं
भक्तावतारं भक्ताख्यं
भक्तावतारं भक्ताख्यं
नमामि भक्तशक्तिकं।
नमामि भक्तशक्तिकम्।
श्रीवास पण्डित चाहिँ हुनुहुन्छ भक्त शक्ति, जो चाहिँ स्वयं के हुनुहुन्छ, नारद मुनिको अवतार हुनुहुन्छ। श्रीवास पण्डित की जय। अलिकति भागवत पनि कथा गरौँ थोरै है। यहाँ चाहिँ जीवको स्थितिको बारेमा छ। हिजोको श्लोकमा चाहिँ भगवानले के भन्नुभएको थियो, भगवान कपिलदेवले जसरी सूर्य जलमाथिको आफ्नो प्रतिबिम्बदेखि भिन्न रहन्छ, त्यसै गरी जीवात्मा शरीरमै रहेर पनि प्रकृतिका गुणहरूबाट अप्रभावित रहन्छ, किनकि ऊ अपरिवर्तित रहन्छ र उसले स्वामित्वपनको दावी गर्दैन। जसरी सूर्यको प्रतिबिम्ब हैन हिलोमा होस् कि हैन पानीमा होस् कि जहाँसुकै होस्, सूर्यको प्रतिबिम्बले के हुन्छ, त्यसबाट प्रभावित हुँदैन है। सूर्यको प्रतिबिम्बले पानीको कन्डिसनबाट के हुँदैन, फोहोर हुने सफा हुने हैन, सूर्यको प्रतिबिम्ब हुँदैन। त्यसरी नै हुन त हेर्दाखेरि हैन, यस्तो हेर्दाखेरि छि हिलोमा चाहिँ सूर्यको के रहेछ, प्रतिबिम्ब हिलोभित्र छ हैन, र त्यो हिलोले के छैन, कुनै मतलब छैन। त्यसै गरी जीवात्मा शरीरमै रहेर पनि प्रकृतिका गुणहरूबाट अप्रभावित रहन्छ। वास्तवमा आत्मा कहाँ छ, शरीरभित्रै रहन्छ, तर यसलाई प्रकृतिको गुणले केले पनि के गर्न सक्दैन, छुन सक्दैन। किन छुन सक्दैन भन्दा यो आध्यात्मिक स्फुलिङ्ग हो आत्मा भनेको हैन। त जुन चिज चाहिँ मेटेरियल नै होइन, सामान्य रूपमा जुन चिज चाहिँ मेटेरियल नै होइन भने त्यो मेटेरियल चिजले के गर्न सक्दैन, त्यसलाई कन्ट्यामिनेट गर्नै सक्दैन हैन। भनेको बुझ्नु भएन, हुन मात्र एक ठाउँमा हो, तर के छैन त्यो, जस्तै त्यो आत्मा के हो, पूर्ण रूपमा के हो चाहिँ, यो चाहिँ दिव्य हो नि त हैन, स्पिरिचुअल हैन, के भन्छ आध्यात्मिक स्फुलिङ्ग हैन। र त्यसलाई चाहिँ भौतिक चिजले कसरी कन्ट्यामिनेट गर्छ त, आध्यात्मिक चिजलाई गर्नै सक्दैन। र वास्तवमा चाहिँ हैन सबै चिजको समस्या हुने के हो, आत्माले दुःख पाएको पनि होइन, आत्माले सुख पाएको पनि होइन, हामी शरीरै होइन, तर पनि के छ, जसरी एउटा गाडीभित्र बसेको ड्राइभरले चाहिँ बिस्तारै बिस्तारै उसले के सोच्न थाल्छ, म यही गाडी हुँ भनेर सोच्न थाल्छ। अगाडिको रिक्सालाई ए रिक्सा बाटो छोड भन्छ हैन, अनि उता रिक्सा होस् म कार हुँ हैन, अनि अगाडि छँदैछ हैन, अनि त्यस पछाडि हैन ट्याक्सी भनेर यो चाहिँ ट्याक्सी ड्राइभर थियो भने घ्याच्च रोकिन्छ हैन, मलाई बोलायो हैन, ऊ त ट्याक्सी होइन, ट्याक्सीवाला ड्राइभर हो ऊ त हैन, तर उसले ट्याक्सी भनिसक्दा के गर्छ, मलाई बोलायो नै भन्छ उसले है, अनि रोक्छ। अनि त्यस पछाडि कुदाउँदै थियो कुदाउँदै थियो, अगाडि गयो भने ड्याङ्ग कसरी ठोकिदियो हैन, अनि तैँले मलाई ठोकिस् भन्छ है, तँलाई त ठोकेकै छैन, तेरो कारलाई पो ठोकेको त हैन, तैँले मलाई किन ठोकिस् भनेर के गर्न जान्छ, झगडा गर्न जान्छ। यहाँ नि सटल रूपमा एकछिन एउटा कारमा चढ्दा त सटल रूपमा के हुन्छ, म कार हुँ भन्ने लाग्छ क्या। जन्मौँदेखि, जन्मेको आमाको गर्भैदेखि हैन यही शरीरमा बसेको छ, म यो शरीरमा भनेर त लागि नै हाल्छ नि हैन र। त वास्तवमा आत्मामा त समस्या छैन, तर म यो हुँ म त्यो हुँ भन्ने अनि दुःख भोग्ने अनि सुख पाउने के हो, सटल बडी के। यो आत्मा चाहिँ के छ, बोराभित्र थुनिएको छ नि, र त्यो बोराहरू के के को छन्, मन बुद्धि र अहङ्कारको हैन, त्यसलाई के भनिन्छ, सूक्ष्म शरीर। अनि त्यसैले म हुँ हैन, मैले सुख पाएँ, मैले दुःख पाएँ हैन, मलाई पीडा भइरहेको छ हैन, अनि मलाई यो भइरहेको छ हैन। तर वास्तवमा सबैको कारण के हो, मन हो। आत्मालाई त पीडा हुँदैन। अब नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक भन्ने आत्मालाई के को पीडा हुने हैन, आत्मालाई कसरी चित्त दुख्ने भन्ने पनि हुँदै हुँदैन हैन। अनि आत्मालाई त कुनै के हुँदैन, असर नै हुँदैन। उसमा मैले भिक्षु गीतमा हेर्दै थिएँ, केही एउटा सुन्दर श्लोक थियो, त्यसमा भनेको छ, यदि दाँतले जिब्रोलाई टोक्यो भने कोसँग रिसाउने भनेर लेखेको थियो क्या हैन। हैन सामान्य रूपमा सोच्नुहोस् त, दाँतले आफ्नो दाँतले जिब्रोलाई टोक्यो अरे हैन, रिसाउने कोसँग हैन, दाँत झार्दिन कि हैन, आफ्नै दाँतले टोक्यो फेरि अर्काको दाँतले टोकिदियो होइन हैन, के गर्ने है हैन, के गर्ने, एउटै मात्र उपाय छ, के गर्ने, सहने हैन र हैन। त्यसरी नै हामी वास्तवमा हैन एउटै घरको छोराछोरी हौँ हैन।
अथवा सामान्य रूपमा पनि हामी एउटै भगवानको अंश होइन, होइन। त्यसैले हामी के भन्छौँ, गड ब्रदर भन्छ नि होइन, होइन, we are होइन गड ब्रदर होइन। गड ब्रदर भनेको हामी हाम्रो इष्टदेव एउटै है, होइन र? अनि हाम्रो इष्टदेव एउटै भनेको नि त गड ब्रदर भनेको होइन। अनि सबै एउटै है। अनि हामी होइन कहिलेकाहीँ हुनसक्छ नि त होइन, कहिलेकाहीँ दाँतले होइन जिब्रो टोकिदिन्छ नि त। हिजो अस्ति भर्खर मेरो यहाँ घावै भएको छ, खप्पै टोक्यो, तर के गर्ने, दाँत झार्ने होइन, होइन मेरो दाँतले जिब्रो टोक्यो भने दाँत झारिदिने, यो त के होइन, उपाय होइन, यो त मूर्खता हो नि होइन। त्यस्तै होइन, वास्तवमा चाहिँ त के हुन्छ, हामी अर्को व्यक्तिलाई रिसाउँछौँ होइन, ए त्यसले मलाई चाहिँ होइन के गर्यो, दुःख दियो भनेर चाहिँ के गर्छौँ, रिसाउँछौँ। त वास्तवमा होइन त्यो भनेको चाहिँ यो दाँतले मेरो जिब्रो टोक्यो भनेर दाँत झारिदिन्छु भने जस्तै हो होइन। दाँत झारिदियो भने फेरि वास्तवमा त्यसले आफैलाई पीडा हुन्छ। वास्तवमा चाहिँ होइन हामी आत्मा हो भने त आत्मा त सबै भगवानको अंश हो होइन। त्यही भगवानको अंशलाई के होइन, म पनि भगवानको अंश, ऊ पनि भगवानको अंश, अनि कसरी चाहिँ के गर्ने, एउटाले अर्कालाई पीडा दिने होइन। तर वास्तवमा पीडा भनेको चाहिँ के को कारण, म पीडा चाहिँ सूक्ष्म शरीरमा के हुनेछ, मन, बुद्धि र अहङ्कार होइन। मनले चाहिँ होइन दुःख र सुखको अनुभूति गर्छ, अहङ्कारले चाहिँ के गर्छ, म हुँ होइन, मेरो म होइन भनेर भन्छ होइन। बुद्धिले पनि होइन त्यही अनुसार गाइड गर्छ। तर आत्मा त के छैन, प्रारम्भदेखि जीवात्मा शरीरमै राखेर पनि वास्तवमा तर आत्मा चाहिँ के छैन, कन्ट्यामिनेटेड छैन। यो चाहिँ नरिवलको सुकेको नरिवलभित्र जस्तै हो नि। हुन त सुकेको नरिवलको गुदी एट्याच त छैन, टाँसिएको हुँदैन, त्यो पनि नरिवलभित्रै कैद छ होइन। त्यस्तै है। प्रकृतिका गुणबाट कुनै प्रभावित रहँदैन, ऊ अपरिवर्तनशील रहन्छ र उसको स्वामित्वको दाबी पनि गर्दैन। म हुँ भनेर चाहिँ स्वामित्वको पनि वास्तवमा आत्माले त दाबी गर्दैन होइन। तर दाबी कसले गर्ने रहेछ त होइन? जब आत्मा शरीरलाई नै आफू मान्दै मिथ्या अहङ्कारको फन्दामा फस्दछ, ऊ भौतिक क्रियाकलापहरूमा निमग्न रहन्छ र मिथ्या अहङ्कारको प्रभावद्वारा उसले आफूलाई सम्पूर्ण कुराको स्वामी ठान्दछ होइन। त वास्तवमा चाहिँ आत्माको समस्या चाहिँ कहाँ आएको हो? आत्मा आफू त कन्ट्यामिनेटेड छैन, तर के भयो, यो मिथ्या अहङ्कारको फन्दामा परेको छ कि मिथ्या अहङ्कारको फन्दामा परेपछि मिथ्या अहङ्कारले सटल बडीले चाहिँ होइन, अनि के भन्छ, भौतिक क्रियाकलापमा होइन निमग्न हुनको लागि होइन। जस्तै हाम्रो इन्द्रियहरू भन्दा यो त जड त सबै गर्ने त होइन, मन बुद्धि र अहङ्कार यिनीहरूले त हो नि त होइन। के यो त होइन, पृथ्वी जल अग्नि वायु आकाशले त म रसगुल्ला खान्छु भन्दैन होइन, खाने मन लाग्ने त मनले त हो नि होइन, होइन हो नि होइन। त वास्तवमा मन बुद्धि अहङ्कार सबै काम गर्ने भनेको के हो नि, यिनीहरू नै हुन् होइन। रिस पोख्ने होइन, झगडा गर्ने सब मन बुद्धि अहङ्कार नै हुन्। अब आत्मा त के छ, शुद्ध छ नि होइन, आत्मा त भगवानको अंश नि होइन। त अनि यो शरीर त यो जाब त यो त के हो नि, जड त हो नि होइन। यसले त के चाहिँ इच्छा गर्छ त होइन, जड पदार्थ त केही इच्छा गर्दैन होइन। त समस्या कहाँको कसको रहेछ समस्या, मेन मिथ्या अहङ्कारको रहेछ है। 24 तत्त्वमा एउटा त मिथ्या अहङ्कार पर्छ होइन, त्यति होइन। 24 तत्त्व यो शरीर जुन 24 तत्त्वले मिलेको छ होइन, यो 24 तत्त्वमा एउटा त मिथ्या अहङ्कार पर्छ। र मिथ्या अहङ्कारले के गर्ने रहेछ, अत प्रकृतिका गुणहरूको सङ्गतिका कारण होइन बद्ध जीव, त्यसैले यहाँ जीवलाई के भन्छ, बद्ध जीव, बद्ध जीव भने के, कैदी, कैदी भने जस्तै हो कि होइन। हुन त आत्मा त केही छैन नि समस्या होइन, तर के भयो, बद्ध जीव भन्ने बाँधिएको होइन त, बद्ध भन्ने शब्द के छ, तर यसलाई के भयो, मन बुद्धि अहङ्कारको होइन यो शरीरभित्र के भयो, बद्ध भयो नि त, थुनियो नि त होइन। थुनिएपछि अब म नै यही हुँ भन्ने लाग्न थाल्यो बिस्तारै बिस्तारै होइन। तब अतः प्रकृतिका गुणहरूको सङ्गतिका कारण बद्ध जीव विविध उच्च अथवा निम्न योनिहरूमा स्थानान्तरित हुन्छ होइन। र त्यो जीव चाहिँ के हुने रहेछ, त्यही बद्ध भएका कारणले होइन, कहिले उच्च योनिमा कहिले निम्न योनिमा हुन्छ। भौतिक कार्यहरूबाट मुक्त नभएसम्म उसले आफ्नो दोषपूर्ण कार्यका कारण यो अवस्था स्वीकार गर्नुपर्दछ होइन। र भगवानको चरणमा शरण नलिएसम्म के हुँदैन, उसले यो दोषपूर्ण कार्यमा ऊ अवस्थितै रहिरहन्छ। श्रील प्रभुपाद भन्नुहुन्छ, भौतिक जगतमा गरिएको सारा राम्रा र नराम्रा कार्यहरूलाई नै दोषपूर्ण कार्य भन्छ। कहिलेकाहीँ राम्रा कार्य गर्छौँ त्यही पनि दोषपूर्णै कार्य अरे हैन, अनि कहिले नराम्रा कार्य गर्छौँ त्यो पनि दोषपूर्णै कार्य अरे। श्री प्रभुपाद भन्नुहुन्छ सबै कलमसले नै छन्। मूर्ख बद्धजीवहरूले भौतिक लाभका लागि अस्पताल खोलेर अथवा भौतिक शिक्षाका लागि विद्यालय खोलेर आफूले दान गरिरहेको विचार गर्न सक्छन् व्यक्तिहरू हैन। हो, मैले त हस्पिटल खोलेको छु हैन, अस्पतालबाट चाहिँ के हुन्छ थुप्रै थुप्रै हैन व्यक्तिहरूलाई मैले सेवा गरिरहेको छु हैन, ठिक छ, तर आत्माको उपचार गर्ने अस्पताल चाहिँ खै त हैन। वास्तवमा समस्या त शरीरको छैन हैन, शरीर त के छ, यो शरीर त परिवर्तित नै छ, परिवर्तनशील नै छ र अवश्य यो बिरामी हुने हो, बुढो हुने हो, मर्ने हो, त्यो थाहा भएकै कुरो हो हैन। तर वास्तवमा यहाँ समस्या कहाँ आइरहेको छ, आत्मा बन्दी छ हैन यो शरीरभित्र नि, यसलाई कसरी उद्धार गर्ने भनेर सोच्नु पर्यो नि त हैन। कोही व्यक्ति चाहिँ किडन्याप भएको छ अरे हैन, अनि हेल्प हेल्प भनेर चाहिँ उसले थुप्रै हैन गुहार मागिरहेको छ, तर हैन मान्छेहरूले चाहिँ के गर्छ, ऊ चाहिँ कुन कोठामा हैन बन्दी भएको छ, ल ल तिमी यहाँ बन्दी रहेछौ, तिम्रो कोठामा धेरै गर्मी रहेछ, एसी हालिदिउँला भन्यो भने उसको के मतलब हैन। ऊ चाहिँ किडन्याप भएर एउटा कोठामा थुनेको छ हैन, त्यहाँ त्यही स्थितिमा उसलाई चाहिँ मद्दत गर्छु भन्नु के छैन, के मद्दत गरेको भनेर हैन। त त्यो चाहिँ यसो अलिकति उसलाई कम्फोर्टेबल मात्र बनाइदियो नि है, शरीरमा थुनिएको छ नि, यही शरीरलाई चाहिँ के गर्ने, अझै रिपेयर गर्ने त अनि त्यही त हो नि हैन। जहाँ बन्दी छ त्यही बन्दगृहलाई नै रिपेयर गरेर वास्तवमा सुख होइन नि, बन्दीलाई त के गर्नु पर्यो, त्यहाँबाट छुटाउने कसरी पो सोच्नु पर्यो त नि हैन। अनि त्यो पो वास्तविक थियो त। अस्पताल भने के हो, अस्पतालले आत्माको उपचार त गर्दैन, आत्मालाई छुटाउने काम त गर्दैन हैन। ल कसैको हैन हात भाँच्यो, खुट्टा भाँच्यो हैन, जेलको छाना फुटेर पानी चुइन थाल्यो भने हैन त्यो छाना टालिदिने काम मात्रै होइन, ए तिमी यहाँ कैदी थियौ है, माथिबाट त पानी चुइन थालेछ, धेरै दुःख भयो है तिमीलाई हैन, त्यो छाना चाहिँ के गरिदियो, रिपेयर गरिदियो। कस्तो सेवा गरेको, सेवा त सेवै गरेको हुन त यसो बुझ्दाखेरि त हैन। बिचरा जेलको कैदी पानीमा परेर हैन, पानीले भिज्थ्यो, पानी पर्थ्यो, माथि छाना हाल्थ्यो, तर बाबा वास्तविक समाधान त त्यो होइन, उसलाई कसरी जेलबाट निकाल्ने भनेर सोच्नुपर्छ हैन। त हात खुट्टा उपचार गरिदिने, हात भाँचेको उपचार गरिदिने है, त्यही के गरिरहेछ, त्यही जेलको हैन के छ रिपेयर गरिदिरहेको छ हैन। अनि अथवा भौतिक शिक्षाका लागि विद्यालय खोलेर हैन, अथवा विद्यालय त खोल्छन्, त्यो विद्यालय पनि कसरी पैसा कमाउने, त्योभन्दा बाहेक संसारमा जुनसुकै विद्यालयमा जानुहोस् त्यसको अन्तिम सिधै सोध्नुहोस् होइन, लास्टमा तपाईँले सिकाउने के हो त भन्दाखेरि कसरी पैसा कमाउने भनेर सिकाउने होइन। पैसाले त होइन वास्तवमा कसैको मुक्ति त हुँदैन, पैसाले त कसैको उद्धार हुँदैन। ल होइन, कुनै पनि विधानमा जानु, कहीँ पनि जानुहोस् होइन, लु ठिक छ यो त्यो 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 पढाउला होइन, लास्टमा होइन त्यो 10 थोक पढाएको किन पढाएको भनेर कन्क्लुजन सोध्नुहोस् न, कसरी पैसा कमाउने भनेर पढाएको, त्यही त हो नि होइन। उसले पनि किन पढाउँदैछ, उसलाई पनि पैसा कमाउँदैछ पढाउँदा, पैसा पढाउँदैछ होइन, होइन र ऊ पनि आफू पनि पैसा कमाउँदैछ र चाहिँ कसरी पैसा कमाउने भनेर चाहिँ के गरिरहेको छ, सिकाइरहेको छ। यति मात्रै हो साँच्चै भन्नुपर्दा होइन। कहिलेकाहीँ इन्द्रिय तृप्ति कसरी गर्ने भनेर सिकाउँछ, त्यति हो होइन। त्योभन्दा बाहेक कसरी इन्द्रिय तृप्ति गर्ने कि त कसरी पैसा कमाउने होइन, त्यति नै त हो होइन। अनि र वास्तवमा चाहिँ होइन, मैले एकचोटि सोच्दै थिएँ क्या, मायावादीहरू भन्छन् कि होइन ब्रह्म सत्य जगत मिथ्या होइन। अनि अरे बाबा यो जगत मिथ्या नै हो भने ब्रह्म नै मात्र सत्य हो भने उनीहरूले गुरुकुल चाहिँ किन खोल्छन् भनेर सोचिरहेको थिएँ क्या मैले। होइन, अब गुरुकुल पनि त मिथ्यै त हो नि होइन। अब ब्रह्म सत्य भनेपछि त जङ्गलमा जाने, चुप्प लागेर यस्तो पलेटी गाँस्ने अनि बस्ने नि होइन र, होइन सामान्य रूपमा सोच्नु त है, यदि जगत मिथ्यै हो भने त्यो मिथ्या जगतमा ब्रह्म सत्य, ब्रह्मलाई त अब पढाउनु पर्दैन क्या होइन, ब्रह्मलाई पढाउनलाई त गुरुकुल खोल्नु परेको छैन कि होइन, होइन ब्रह्म भने त भगवान, भगवानलाई त कुनै पढाउनै पर्दैन होइन। गुरुकुल किन खोल्छन् कि यिनीहरू मलाई सोचिरहेको थिएँ कि होइन। ल वैष्णवले त होइन वैष्णव सिद्धान्तको प्रचार गर्नको लागि होइन, तिमी शरीर होइन तिमी आत्मा हो भनेर पढाउनको लागि, भगवानको कसरी सेवा गर्ने भनेर ट्रेनिङ दिनको लागि खोल्नुपर्छ गुरुकुल होइन। हामीले त गुरुकुल खोल्नुपर्छ त्यसो भए के छ अथवा यस्तो शिक्षण केन्द्र केही पनि खोल्नुपर्छ होइन। मायावादीहरूले चाहिँ किन खोल्ने के होइन, यसै मिथ्या उसै मिथ्या, त्यो मिथ्यामा अर्को मिथ्याको छाप्रो हालेर के काम होइन त्यो है।
त वास्तवमा चाहिँ भगवानमा शरणागत छैन भने के छैन, जेसुकै गरे पनि केही कामै छैन क्या, हैन। गुरुकुलै खोल्यो भने त त्यहाँ उनीहरूले भगवानको भक्ति गर्नुपर्छ है भनेर नसिकाइसकेपछि के चाहिँ काम लाग्यो र, हैन? गुरुकुल खोलेर यो सबै मिथ्या हो भनेर सिकाउने, हैन? अनि फेरि तिमी मात्र ब्रह्म मात्र सत्य हो, तिमी ब्रह्म हौ भन्यो भने अब ब्रह्मलाई गुरुकुलमा पढाउनु पर्दैन खासमा त, हैन? अनि ब्रह्म त ज्ञानी न अज्ञानी भन्ने नै हुँदैन नि, हैन? ज्ञान र अज्ञान त त्यसो यदि ब्रह्म सत्य जगत मिथ्या भने त ज्ञान दिनु अज्ञान भने त्यो अब भगवानलाई त के मतलब र ज्ञान र अज्ञानको, हैन? त क्षणिक शरीरलाई सिकाएर त के काम है, के कामै छैन नि, हैन र? त दोषपूर्ण के छ, कहाँ पुगे म त? अथवा भौतिक शिक्षाको लागि विद्यालय खोलेर उसले दान गरेर गरिरहेको विचार गर्न सक्ला, तर उसका यी सारा कार्यहरू दोषपूर्ण नै छन् भन्ने कुरा थाहा छैन, किनकि यिनीहरूले उसलाई एक शरीरबाट अर्को शरीरमा हुने देहान्तरणबाट छुटकारा दिन सक्दैन, हैन? अस्पताल खोलेर होस् कि स्कुल खोलेर होस्, एउटा शरीरबाट अर्को शरीरमा जानबाट त रोक्दैन, हैन? यहाँ स्पष्ट उल्लेख छ, सद असत मिश्र योनिषु। यसको अर्थ के हो भने मानिसले उच्च कुलमा अथवा उच्च लोकमा देवी देवताको बीचमा जन्म लिन सक्दछ, तर त्यो कार्य पनि दोषपूर्ण नै छ। हो, राम्रो गरेको हो, हैन? ब्लड डोनेसन गर, हैन, यो गर, भोकानाङ्गालाई खुवाऊ, लुगा लगाइदेऊ, के के गर, हैन? तर दोषपूर्ण नै छ नि, हैन? किनकि त्यसले त उसलाई भगवत धाम त लिएर जाँदैन, हैन? र अवश्य ऊ स्वर्गमा देवी देवता भएर जन्मिन सक्छ, तर देवी देवता भएर हैन, हामी देख्छौँ त इन्द्रले पनि देवी देवताको राजा इन्द्र है, इन्द्रले पनि कति दुःख पाउँछन्, हैन? कहिले यो असुरले आक्रमण गरिरहेको छ, कहिले त्यो असुरले आक्रमण गरिरहेको छ, कहिले के कहिले के, हैन? उसलाई पनि काम क्रोध लोभ मोहले छोड्दैन, हैन? छोड्छ त? इन्द्रलाई पनि काम वासनाले उति नै, हैन, सताएर, हैन, के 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 घटना घटिहाल्छ। इन्द्रलाई पनि क्रोध उठेर आफ्नै गुरुलाई छोडेर हिँडिदिन्छ कहिले, है? अनि हैन कहिले म गुरुदेवलाई नि मान्दिँदैन, कहिले त कतिसम्म गर्छन् इन्द्रले आफ्नै गुरुको टाउको नै काटेर थाहा छ कि छैन, हैन? एक समय हाम्रो के थियो, त्वष्टा विश्वरूप, त्वष्टाको छोरा विश्वरूपमा कोही गुरु पाएनन् है। अब के भन्छ हाम्रो उता रिसाएर हिँडिहाल्नु भयो, के अरे बृहस्पति त रिसाएर हिँडिहाल्नु भयो। अब गुरु त चाहियो, ठिक्कै त्यही मौकामा युद्ध परेको छ, कसले बचाउने? हतार हतार विश्वरूपलाई के गरे, गुरु बनाए। अब युद्ध सिद्धिसकेपछि हैन, युद्ध हुन्जेल त ज्यू ज्यू भन्नै पर्यो हैन। अब युद्ध सिद्धिसकेपछि हैन, ए यसले त आफ्ना मामाहरूलाई पनि स्वाहा भन्दा आहुति दिएर टाउको काटेको छ। आफ्नै गुरु होइन, क्रोध भनेको सोच्नु त, आफ्नै गुरुको टाउको काट्न सक्नेहरू भनेको के हो, कति क्रोधी होला नि हैन। अनि कामले पनि छोड्दैन रहेछ हैन, हैन गौतम मुनिकी पत्नीलाई पनि त हैन उसले व्यभिचार गर्न भ्याउने है, काम क्रोध लोभ हैन, त्यो पदको लोभ त हो नि हैन। इन्द्रले बारम्बार हैन कसैले चाहिँ तपस्या गर्न खोज्यो भने अप्सरा पठाउने हैन, डिस्टर्ब गर्ने, त्यो के भयो त? लोभ र मोह त नि, कुर्सीको लोभ हैन, अनि मान प्रतिष्ठाको मोह हैन त। झन् देवी देवता भएर हेर्नुहोस्, झन् काम क्रोध लोभ मोह त झन् यस्तो खन्नेको छ भने के काम र हैन। ल देवी देवता भयो अरे त अब देवताको राजै त्यस्तो छैन भने प्रजा के होला नि त, के थाहा र त्यो त हैन, हैन अब हैन हो साँचो भन्नुहोस् न, अब त्यहाँ गएर काम क्रोध लोभ मोहको झन् जन्जालमा फस्नुहुन्छ भने भएर के काम र, उता लोकमा गएर देवी देवता भएर चाहिँ के काम र। अनि त्यसबाहेक तर त्यो कार्य पनि त दोषपूर्ण नै छ, किनकि यसले मुक्ति प्रदान गर्न सक्दैन। देवी देवता भयो हुँदैमा पनि त तपाईँ मुक्ति त पाउँदैन, झन् जन्जालमा फस्छ झन् है। उत्तम स्थान अथवा उच्च कुलमा जन्म लिनाले पनि लिनुको अर्थ पनि त जन्म मृत्यु जरा एवं व्याधिजन्य भौतिक कष्टबाट छुटकारा पाइन्छ भन्ने त होइन होला। लु लु ठिक छ है, तपाईँ एकदम राम्रो काम गरे, एकदम राम्रो मान्छे अर्को जन्ममा के भन्छ, एकदम उच्च कुलमा जन्मिन्छ कि है, उच्च कुलमा जन्मिन्छ। अनि त्यसपछि के हुन्छ त अनि उच्च कुलमा जन्मेर? अनि उच्च कुलमा जन्मेर धनी मान्छे होला, त्यहाँ पढे लेखेको विद्वान होला होइन, तर भगवानको भक्ति गरेन भने त जतिसुकै उच्च कुल न निच कुल नि होइन, के काम छ त? के कामै छैन। म त ठुलो व्यक्ति हुँ, म त ठुलो कुलको मान्छे हुँ भन्ने मात्रै हो होइन। नामको पछाडि गोस्वामी लगाएर क्रिकेट खेल्न गए जस्तै त हो होइन, के काम भएर होइन, नामको पछाडि गोस्वामी छ होइन, क्रिकेट खेलेर बसिरहेको छ होइन, त्यसको के छ, के कामै छैन। के काम छ त? छैन नि होइन। त्यसमा ऊ परमहंस हो भन्ने हुँदैन।
उच्च कुलले त के छैन, उच्च कुलले त केही पनि त दिनेवाला त छैन नि हैन। अनि त प्रकृतिको फन्दामा वशीभूत बद्ध जीवले इन्द्रिय तृप्तिका लागि उद्धार गरिने जुनसुकै कार्यहरू पनि दोषपूर्ण नै छन्। यस्तै उच्च कुलमा जन्मिने भन्दा एउटा कथा सम्झना आइहाल्यो, बिचमा सेयर गर्छु ल तात्पर्य रोकेर है। श्री प्रभुपादजीले चाहिँ भर्खर भर्खर विदेशबाट चाहिँ शिष्यहरू लिएर आउनु भएको थियो। अनि मान्छे चाहिँ विदेशी होइन, वृन्दावनमा होइन, विदेशी शिष्य, पहिले त वृन्दावनमा त विदेशीहरू त देखिँदैन थियो नि त होइन। वृन्दावनमा त पनि धोती कुर्ता तिलक लगाएका विदेशी देखेर मान्छे के भन्थे, एकदम आश्चर्यचकित हुन्थे के है। अनि यस्तै भक्तहरू चाहिँ राधारमण मन्दिर हो कि कुन मन्दिर थियो, मैले मन्दिर चाहिँ बिर्सेँ है। एउटा मन्दिरमा जानुभएछ वृन्दावनमा क्या, निकै ठुलो मन्दिरमा दर्शन गर्न जानुभएको छ भगवान्। अनि ती पुजारी चाहिँ त्यो जुन पूजा गरिरहेको थियो पुजारी चाहिँ कस्तो खुसी भएछ अनि वाह वाह होइन, विदेशी कुलमा भएर विदेशी कुलमा जन्मेर पनि तिमीहरू पनि होइन यस्तो होइन हो, तिलक कण्ठी धारण गर्ने वैष्णव होइन हो, यसरी नै तिमीहरू के गर, भक्ति गरिराख जीवनभरि, अनि अर्को जन्ममा चाहिँ तिमीहरू के हुनेछौ, ब्राह्मण कुलमा जन्मिनेछौ होइन, उनले भनेछन् के। अनि त्यसपछि होइन, अनि त्यस पछाडि ती शिष्यहरूलाई अनि प्रभुपाद आएर प्रभुपाद प्रभुपाद, अनि ती मन्दिरका पुजारीले त होइन यसरी नै तिमीहरू चाहिँ होइन अनि भक्ति गरिराख्यौ भने चाहिँ तिमीहरू अर्को कुल, अर्को जन्ममा ब्राह्मण कुलमा जन्मिनेछौ भनेर पो भने त। श्री प्रभुपादजीले एउटा कथा सुनाउनु भएको थियो क्या। एकजना बुढी आमै थिइन् अरे कि, एकजना बुढी आमा थिइन् अरे। अनि ती आमैले चाहिँ एउटा व्यक्तिले उसको पैसा खाइदिएको थियो अरे क्या। अनि त्यो पैसा खाइदिएको मान्छेले तिर्दै तिर्दैन थियो अरे होइन, जान्थिन् अरे त्यो पैसा खाइदिएको मान्छेलाई मेरो पैसा दे, मेरो पैसा दे भन्दिन अरे, त्यो मान्छे दिँदै दिँदैन थियो अरे है। अनि एक दिन चाहिँ अङ्ग्रेजको एउटा डिस्ट्रिक्ट म्याजिस्ट्रेट डिएम चाहिँ त्यहाँ ठ्याक्कै त्यो गाउँमा आएको रहेछ क्या। अनि उसलाई चाहिँ कसैले भन्दैछ, आमा आमा ऊ त्यो अङ्ग्रेज हो, त्यो डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई गएर भन, उसले चाहिँ के गरिदिन सक्छ, हरिहरि उसले चाहिँ के गरिदिन सक्छ, मिलाइदिन सक्छ तिम्रो काम भनेपछि हो भनेर गएछन्। अनि त्यो अङ्ग्रेजको डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई पनि गएर, अलिक सुनिँदैन होला है सानो भयो मेरो आवाज, अलिकति अझै अगाडि आउनु छ कि, डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई गएर चाहिँ भनेछन् क्या होइन, यसले बाबु बाबु फलाना फलानालाई मेरो यसो यसरी पैसा खाएको छ, तिर्दै तिर्दैन, म एकदम दुखी बुढी हुँ, यस्तो हुँ उस्तो हुँ भनेपछि माया लागेछ बिचरा डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई पनि है। अनि त्यस पछाडि गएछ अनि सिधै गएर ओए त्यो आमैको पैसा तिर्छस् कि तिर्दैनस् भनेपछि अब आएर अब अङ्ग्रेजको डिस्ट्रिक्ट म्याजिस्ट्रेट आएर भनेपछि त हतार हतार के गर्यो, त्यो ऋण खाने मान्छेले पैसा तिर्यो। अनि ती आमै भन्छन् क्या कति खुसी भएर नि, बाबु म तिमीलाई आशीर्वाद दिन्छु, तिमी ठुलो सिपाही बन्नु भनिदिन अरे। हल्लारसम्म पनि होइन क्या, अझै सिपाही जवानहरू क्या, सिपाहीहरू क्या होइन। अरे बाबा अङ्ग्रेजको डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई होइन, तर के आमैलाई बिचारी आमैलाई के थाहा छैन होइन। अब इन्डियामा त अब भारतीयहरूलाई त कुन चाहिँ ठुलो पोस्ट पाउँदैन होइन, यसो अङ्ग्रेजको सिपाही हुन पायो भने त के हो, ठुलो पोस्ट हो नि त होइन। इन्डियनहरूले त न त अङ्ग्रेजको सिपाही हुनलाई पनि कहाँ त्यत्तिकै पाउँथ्यो त होइन। अङ्ग्रेजको पालामा अब त्यत्तिकै त आर्मीमा लिँदै लिँदैन थियो, एउटा सिपाही हुनु पायो भने के हो ठुलो, अब यो त सिपाही भएछ भनेर सुनेको थिइन् आमाले, सिपाही भएछ वाह भनेर भनेको सुनेको थिइन्। अनि बिचारीलाई पनि के गल्ती त आमैको पनि है। अनि तिमी सिपाही हुनु भनेर के गर्छन् बिचरा डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई आशीर्वाद दिन्छन् होइन। अनि त्यस्तै क्या होइन, अरे बाबा होइन जो चाहिँ वैष्णवहरू आइरहेका छन् होइन, तिनीहरूलाई चाहिँ अर्को जन्ममा चाहिँ तिमी ब्राह्मण भएर जन्मिनेछौ भने आशीर्वाद पनि के अरे त्यस्तै अरे क्या होइन, होइन त। अनि त उच्च कुलमा जन्मिनु होइन, उच्च कुलमा जन्मिनु भनेको के हो, त्यही तिमी सिपाही हुनु भने जस्तै होइन। त्यसले के फाइदा र, अलरेडी ऊ के छ भगवान्का भक्तहरूलाई होइन, उच्च कुलमा जन्मिनु, उच्च कुलमा जन्मिनु चाहिँ किन, त्यो भए भगवान्को भक्ति गर्ने चान्स मिल्छ कि भनेर हो नि त। किनकि पहिले पहिले त ब्राह्मण कुलमा त भगवान्को पूजा सेवा आदि गर्ने मौका धेरै मिल्थ्यो होइन, त अरू कुलमा चाहिँ अलिक कम्ती मिल्थ्यो होइन। त्यसैले उच्च कुलमा जन्मियो भने भगवान्को पूजा सेवा गर्दा गर्दै भगवान्को भक्ति भाव जागृत हुन्छ उसलाई होइन, अनि उसको भगवान्को भक्त बन्ने चान्स हुन्छ कि भनेर हो। तर त्यसको मतलब ब्राह्मण परिवारमा जन्मिँदैमा ऊ भगवान्को भक्त बन्छ भन्ने त छैन होइन, होइन त। म कहाँ पुगेको थिएँ भन्दा, प्रकृतिको फन्दामा वशीभूत बद्ध जीवले इन्द्रिय तृप्तिका लागि उद्धार गर्ने जुनसुकै कार्यहरू पनि दोषपूर्ण छन् र केवल भक्तिमय सेवामा ऊद्वारा गरिएका क्रियाकलाप मात्रैले मात्रै उसको वास्तवमा रक्षा गर्न सक्छ। वास्तवमा रक्षा भनेको के? भौतिक संसारमा नजन्मिने, वास्तवमा रक्षा भनेको उसलाई हैन, उसलाई चाहिँ आध्यात्मिक जगततिर उन्नति। उसले यस्ता कार्यकलापलाई निषेध गर्न सक्दैन र त्यसकारण उसले विभिन्न उच्च र नीच योनि फेरिरहन्छ। भगवानको भक्ति नगरेसम्म जेसुकै गर्छ हैन, हो उच्च लोक जाला हैन, अनि देवी देवता बन्ला, फेरि नीच लोक आउला, के बन्ला, उच्च नीच उच्च नीच घुम्या घुमै मात्र गर्ने, त्योभन्दा बाहेक के छैन, अरू केही उपाय नै छैन। यसलाई नि संसार पदवीम, यो श्लोकको पहिलो वर्ड छ संसार पदवीम भनेको के हो? यस संसारको पदवी के गर्छ? संसारका विभिन्न पोस्टहरू पाउँदै घुमिरहन्छ। यो भौतिक जगत जहाँबाट मुक्त हुन सक्दैन भनेर भनेको। भौतिक मुक्ति चाहने व्यक्तिले भक्तिमय सेवातर्फ आफ्नो क्रियाकलापलाई मोड्नु पर्दछ, यसको कुनै विकल्प छैन भनेर चाहिँ श्रील प्रभुपाद भन्नुहुन्छ। अब टाइम त मैले खाइसकेँ है, अब श्रीवास पण्डित अलिकति सुन्ने मन छ, टाइम दिनुहुन्छ भने अलिकति कथा सुनाउला, थोरै थोरै सुनाउला, 5 मिनट चाहिँ सहन गरिदिनु होला। श्रीवास पण्डित चाहिँ को हुनुहुन्छ? स्वयं नारद मुनिको अवतार हुनुहुन्छ। उहाँहरू चाहिँ 3 जना दाजुभाइ हुनुहुन्थ्यो, भगवानका महान भक्त हुनुहुन्थ्यो। श्रीवास, श्रीराम र 4जना हुनुहुँदो रहेछ। श्रीवास, श्रीराम, श्रीपति र श्रीनिधि है। श्रीवास, श्रीराम, श्रीपति, श्रीनिधि हैन, 4जना उहाँहरू चाहिँ हुनुहुन्थ्यो। र उहाँहरू चाहिँ भगवानका महान भक्त हुनुहुन्थ्यो। एकदम जतिखेर के गर्नुहुन्थ्यो उहाँहरू चाहिँ भगवानको नाम सङ्कीर्तन गर्ने, नाम कीर्तन गर्ने आदि आदि गर्नुहुन्थ्यो। झन्डै श्रीवास पण्डित कतिको उमेरको हो, अलिकति उमेर पनि थाहा पाउनुपर्छ कि होइन, झन्डै चैतन्य महाप्रभुका पिताजी बराबरकै उमेरको हो है। त्यसैले चैतन्य महाप्रभु जन्मिनुभन्दा अगाडि नै श्रीवास र श्रीवासकी पत्नी मालिनी देवीले चाहिँ होइन उहाँ जन्मिएपछि खुब के गर्नुभएको, एकदम टेक केयर पनि गर्नुभएको श्री चैतन्य महाप्रभुको है। साँच्चै भन्नुपर्दा अद्वैत आचार्यको प्रार्थना र श्रीवास पण्डितको कीर्तन सुनेर चाहिँ भगवान के गर्नुभएको अरे होइन, उहाँले चाहिँ प्रार्थनामा कीर्तन गर्नुहुन्थ्यो अरे क्या होइन, त्यही सुनेर चाहिँ भगवान वास्तवमा के गर्नुभएको, यस धराधाममा चाहिँ प्रकट हुनुभएको। उहाँहरू चाहिँ कहाँ बस्नुहुन्थ्यो? श्रीहट्ट भन्ने ठाउँमा पहिले बस्नुहुन्थ्यो। अनि पछि चाहिँ श्रीहट्टबाट सरेर चाहिँ कहाँ आउनुभयो? माओद्वीपमा, मायापुरमा होइन, गङ्गाको किनारतिर होइन। उहाँहरू चाहिँ के गर्नुभयो, आएर बस्न थाल्नुभयो। श्रीवास आँगन भनेर भन्छ नि। अनि पछि फेरि त्यहाँबाट पनि सर्नुभयो। पछि चैतन्य महाप्रभु चाहिँ सन्यास लिइसकेपछि उहाँहरूलाई त्यहाँ बस्न पनि अब पहिले त चैतन्य महाप्रभु घर छेउमा थियो, खुब आनन्द लाग्थ्यो। त्यस पछाडि विरह लाग्न थाल्यो। अनि त्यस पछाडि फेरि कुमारहाट्य भन्छ होला त्यसलाई होइन, फेरि अर्को ठाउँमा उहाँहरू के हुनुभयो, सर्नुभयो। अद्वैत आचार्य पनि त्यहाँ बस्नलाई उहाँलाई पनि विरह लाग्न थालेर उहाँ पनि शान्तिपुरतिर लाग्नुभयो है। र पछि चैतन्य महाप्रभुको सन्यास लिइसकेपछि चाहिँ श्रीवास पनि कुमारहाटतिर लाग्नुभयो। र जे होस्, उहाँ चाहिँ भगवानका महान भक्त हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ यति धेरै कीर्तन गर्नुहुन्थ्यो त्यही। अनि पछि श्रीवास आँगनले थाहा छ नि, जगन्नाथ मिश्रको घर छेउमै आएर के गर्नुभएको थियो, अनि बस्न थाल्नु भएको थियो। उहाँहरू चाहिँ दिनैपछि त्रिसन्ध्या गङ्गामा नुहाउने आदि गर्नुहुन्थ्यो। अनि त्यस पछाडि जब चाहिँ शची माताले अनि के गर्नुभयो, शची माताले चाहिँ जब जन्म दिनुभयो गौर सुन्दरलाई, त्यस पछाडि मालिनी देवीले पनि खुब के गर्नुहुन्थ्यो, एकदम धैयामा जस्तै सेवा गर्नुहुन्थ्यो होइन। शची माताको पनि खुब सेवा गर्नुहुन्थ्यो। मालिनी देवी भनेको श्रीवासकी होइन पत्नी। अनि मालिनी देवीले अनि त्यसपछि शची माताको पनि खुब सेवा गर्नुहुन्थ्यो। अनि सानो गौर सुन्दरको पनि खुब सेवा गर्नुहुन्थ्यो। र सानैमा त्यसैले अब घरमा छिमेकी पनि है, अनि एकदमै पिताजीका साथी होइन, पिताजीका उमेरका, यसरी श्रीवास पण्डित चाहिँ के हुनुहुन्थ्यो, एकदमै प्रिय हुनुहुन्थ्यो है। त अलिकति ठुलो भइसकेपछि चैतन्य महाप्रभुलाई चाहिँ अनि श्रीवासलाई कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ त्यो, हेर तिमी यति धेरै ठुलो पण्डित भएर तिम्रो के काम होइन, वास्तवमा जेसुकै तिमी पढ, शास्त्र अध्ययन गरेर जेसुकै गरेर तर पाण्डित्यको वास्तविक लक्ष्य भनेको त भगवान कृष्णको भक्ति गर्नु हो होइन। तिमी भगवान कृष्णको भक्ति नगरेर होइन, ठुलो पण्डित भएर शास्त्रार्थ गरेर हराएर गुरुकुल खोलेर यो गरेर त्यो गरेर केही काम छैन होइन। भनेपछि श्रीवासले चैतन्य महाप्रभुले के गर्नुभएको थियो, निमाई पण्डितलाई होइन, श्रीवास पण्डितले गाली पनि गर्नुभएको थियो। निमाई पण्डितले चाहिँ आशीर्वाद माग्नुभएको थियो, हुन्छ नि त, म माथि यसो कृपा गरिदिनुहोस् न, आशीर्वाद दिनुहोस्, तपाईँको चरण कमलको छाया प्राप्त गरेँ भने त म भगवानको भक्त भइहाल्छु नि भन्नुहुन्थ्यो। अब प्रकट लीलामा चैतन्य महाप्रभु चाहिँ होइन, म भगवत प्रकट लीला गर्नुभन्दा अगाडि चाहिँ होइन यसरी चाहिँ एकदम सामान्य व्यक्ति जसो गरेर के गर्नुहुन्थ्यो, लीला गर्नुहुन्थ्यो। पछि के गर्नुभयो, पछि चैतन्य महाप्रभु चाहिँ गया गएर ईश्वरपुरीमा सँग के गर्नुभयो, सन्यास लिएर आउनुभयो। त्यस पछाडि वैष्णव भएर आएको देखेर चाहिँ श्रीवास पण्डित के हुनुहुन्थ्यो, एकदम खुब खुसी हुनुहुन्थ्यो, ओहो ल है। अनि त्यसैले चाहिँ अनि पछि के हुन थाल्यो, अनि एकदम खुसी भएर चाहिँ श्रीवास पण्डित चाहिँ घरमै के गर्न थाल्नुभयो, कीर्तन बोलाउन थाल्नुभयो होइन। श्रीवास आँगनमा चाहिँ के हुन्छ, भव्य कीर्तन हुन्छ, रात रात होइन, रातभरि रातभरि कीर्तन हुन्छ होइन। र एक दिन महाप्रकाश लीला भयो होइन, चैतन्य महाप्रभुले चाहिँ म स्वयं भगवान हुँ भनेर महाप्रकाश लीला पनि सर्वप्रथम कसका घरमा गर्नुभयो त, श्रीवास पण्डितकै घरमा गर्नुभयो। सिधै चैतन्य महाप्रभु जानुभयो श्रीवासको पण्डित घरमा होइन, न त कसैले पनि उहाँ स्वयं भगवान हुनुहुन्छ भनेर कसैले सोचेको पनि थिएन। सिधै जानुभयो अनि भन्नुभयो, श्रीवास तिमी कसलाई पूजा गर्छौ होइन, तिमी जसलाई पूजा गर्छौ नि त्यो व्यक्ति तिम्रै अगाडि उभिरहेको छ। के भन्नुहुन्छ श्रीवास त के छ एकदम होइन कन्फ्युज हुनुहुन्छ। सिधै गएर चाहिँ के गर्नुहुन्छ, सिधै गएर विष्णुको पूजा गर्ने के हुन्छ, वेदी हुन्छ होइन, भगवान विष्णुलाई बस्ने पूजा गर्ने आसन हुन्छ। सिधै गएर के गर्नुहुन्छ, चैतन्य महाप्रभु त्यहाँ बस्नुहुन्छ। अनि त्यसपछि के गर्नुहुन्छ, चतुर्भुज रूप दर्शन गराइदिनुहुन्छ शङ्ख चक्र गदा पद्म। अनि त्यस पछाडि श्रीवास बल्ल के हुनुहुन्छ, अहो उहाँ त साक्षात् भगवान हुनुहुन्थ्यो भनेर चाहिँ के गर्नुहुन्छ, त्यस पछाडि एकदम सुन्दर सुन्दर चाहिँ स्तुति गाउनु भएको छ। स्तुति त पढ्ने फुर्सद छैन है, टाइम छैन हामीसँग, तर जे होस् एकदम सुन्दर सुन्दर स्तुति गाउनुहुन्छ। अनि भगवान विष्णुको लागि पूजा गर्न आरतीको थाली ठिक्क पार्नु भएको हुन्छ उहाँले। अनि त्यही आरतीको थालीले चाहिँ के गर्नुहुन्छ, अनि त्यस पछाडि श्री चैतन्य महाप्रभुलाई चाहिँ पूजा गर्नुहुन्छ। अनि त्यसलाई चाहिँ महाप्रकाश लीला भनिन्छ। त्यस पछाडि सब अरू भक्तहरूलाई बोलाइन्छ। अनि कसलाई कुन कुन रूपमा दर्शन गर्ने मन थियो होइन, कसैलाई नृसिंहदेवको रूपमा होइन, कसैलाई चाहिँ षड्भुज गौराङ्गको रूपमा होइन, कसैलाई के रूपमा, कसैलाई के रूपमा, हरेक भक्तलाई चाहिँ के गर्नुहुन्छ उहाँले गौर सुन्दरले दर्शन दिनुहुन्थ्यो श्रीवास। त चैतन्य महाप्रभु चाहिँ चार ठाउँमा चाहिँ सधैँ निवास गर्नुहुन्छ अरे के। त्यो चार ठाउँमा ठ्याक्कै विदेशी प्रभुले सम्झाउनुहुन्छ मलाई होइन। एउटा चाहिँ के थियो, श्रीवास आँगन, एउटा चाहिँ शची माताको घर, अनि अर्को चाहिँ नित्य राघव पण्डितको घर नै हो नि, अनि राघव पण्डितको घर, अनि अर्को चौथो नित्यानन्द नर्तन, नित्यानन्द प्रभु जहाँ नाच्नुहुन्छ, नित्यानन्द प्रभु जहाँ नाच्नुहुन्छ त्यहीँ, जहाँ नित्यानन्द प्रभु नाच्न थाल्नुहुन्छ शची माताको घरमा, श्रीवास आँगनमा र राघव पण्डितको घरमा चाहिँ सधैँ अहिले पनि हुनुहुन्छ, सधैँ हुनुहुन्छ, अनि अहिले पनि हुनुहुन्छ। साक्षात् चैतन्य महाप्रभु के गर्नुहुन्छ, अहिले पनि निवास गर्नुहुन्छ होइन। भनेपछि कति प्रिय हुनुहुन्थ्यो होला है श्रीवास। त्यो महाप्रकाश लीलामा पनि के चैतन्य महाप्रभु स्वयं आउनु भएको थियो कि सुरुमा आउँदाखेरि मैले भन्न बिर्सेछु। अनि आएर श्रीवास तिमी जसलाई पूजा गर्छौ नि त्यो मै हुँ भन्दा श्रीवास एकदम कन्फ्युज हुनुहुन्थ्यो, के के भने होला भनेर है। अनि माली, अनि त्यस पछाडि नारायणी श्रीवासकी भतिजी छेउमा हुनुहुन्थ्यो क्या, नारायणी यता आऊ भन्नुभयो, नारायणी छेउमा आइन् है। अनि चैतन्य महाप्रभुले के दिनुभयो, निमाई पण्डितले आफ्नो उच्छिष्ट दिनुभयो क्या नारायणीलाई होइन, लाउ खाऊ भनेर उच्छिष्ट दिनुभएको थियो। अनि उहाँले भन्नुभयो नारायणी, उच्छिष्ट सायद अगाडि नै दिनुभएको थियो त्यतिखेर होइन, केही अगाडि नै दिनुभएको कृपा गरेर। त्यतिखेर चाहिँ भन्नुहुन्छ नारायणी तिमी कृष्ण कृष्ण भन्दै प्रेमले होइन भावाश्रुका साथ कृष्ण नाम ल्याउ त भन्नुहुन्छ। नारायणी त्यतिखेर कृष्ण कृष्ण भन्दै चाहिँ उनी के हुन थाल्छन्, आँखाबाट चाहिँ आँसु बग्न थाल्छन् होइन, अष्टसात्विक विकार देखाउन थाल्छन्। उनी चाहिँ कृष्ण कृष्ण भन्दै मूर्छित हुन थाल्छन्, एकदम अष्टसात्विक विकार के गर्न थाल्छन्, देखाउन थाल्छन्। सबजना छक्क बस्न, अरे के भइरहेछ भनेर है। त्यसरी चाहिँ नारायणी पनि के गर्नुभएको थियो, भतिजी नारायणी, नारायणी नै पछि वृन्दावन दास ठाकुरकी आमा हुनुभयो है। नारायणीले वृन्दावन दास ठाकुरलाई जन्माउनु, वृन्दावन दास ठाकुरले फेरि के लेख्नुभयो, चैतन्य भागवत लेख्नुभयो फेरि है। र यसरी नारायणीसँग पनि कृपा गर्नुभएको थियो। श्रीवास आँगनको श्रीवास पण्डितको छोरासँग लीला पढेर समाप्त गर्ने ल। अनि श्रीवास पण्डित यस्तै एक दिन चाहिँ के भइरहेको थियो घरमा चाहिँ, अब जहिले जहिले चैतन्य महाप्रभु श्रीवास आँगनमा चाहिँ खुब के हुन्थ्यो, खुब कीर्तन हुन्थ्यो। एक दिन चाहिँ के भएछन्, खुब कीर्तन भइरहेको छ, घुक्का घुक्का आवाज सुन्नुहुन्छ कि है। अनि के भयो भनेर यस्तो भित्र गएको त पत्नीहरू सबजना चाहिँ रोइरहेका छन्। अनि के भयो भनेको त छोरा मर्यो भनेर। ठिकै दिनै पछि कीर्तन हुन्थ्यो, त्यो दिन पनि कीर्तन भइरहेको थियो, छोरा मर्यो। अनि त्यस पछाडि भन्नुहुन्छ ए चुप लाग चुप लाग, केही छैन होइन, उसले जति दिन लिएर आएको थियो, उसले कर्ममा लिएर आएको थियो त्यही अनुसार होइन उसले आफ्नो समय बिताएकै छैन, रुनु हुँदैन रुनु हुँदैन भन्नुहुन्छ, के के भन्नुहुन्छ, सम्झाउनुहुन्छ होइन, नरौ न, अनि सम्झाउनुहुन्छ, हेर न कस्तो अस्पिसियस दिनमा चाहिँ उसको मृत्यु भएको छ, स्वयं गौर सुन्दर चाहिँ हाम्रो आँगनमा नाच्दै हुनुहुन्छ नि, उहाँले गाउनुभएको हरे कृष्ण कीर्तनको चाहिँ अनि जतै ततै ध्वनि प्रभावित भइरहेको छ। अनि त्यस्तो सुन्दर श्री गौर सुन्दरको उपस्थितिमा सान्निध्यमा उहाँले गाएको कीर्तन सुन्दै सुन्दै हाम्रो छोराले शरीर त्याग्यो, कति राम्रो है, नरौ न नरौ भन्नुहुन्छ है, मान्दैनन् होइन। अनि त्यस पछाडि अति हुन्छ होइन, फकाउनुहुन्छ के भने, ए नरौ न नरौ, डिस्टर्ब हुन्छ के बाहिर फेरि कीर्तन गरिराख्नु भएको छ, गौर सुन्दर नाचिराख्नु भएको छ किनभने तिमीहरू रोएको सुनेपछि किन रोयो भनेर अहिले डिस्टर्ब भयो भने अनि रुन छोड्दैन। अनि भन्नुहुन्छ अब एकचोटि घिक्का मात्र गरेको आवाज सुनौ होइन, तिमीहरूको छोरो होइन म पनि मरेको देख्छौ बुझ्यौ, अब एकचोटि मात्र हुक्का हुक्का गरेर अलिकति मात्र आवाज निक्लियोस् तिमीहरूको मुखबाट, अनि त्यस पछाडि चुप लागेर जाने सबै होइन, भोलि उज्यालो होस् अनि जलाउँला यसलाई होइन, अहिले चुप लागेर बस्ने है, अनि भोलि जेसुकै गरौँला उज्यालो होस्, अहिले रातभरिमा एकचोटि पनि हुक्का गरेर रुने होइन, कोही कोही रोएको देखेछौ भने म यहीँ वचन दिन्छु, तिमीहरूको छोरो होइन, छोरोसँगै मेरो पनि लाससँगै जलाउँछौ तिमीहरूले भनेर चाहिँ भनेपछि अनि त्यस पछाडि बाहिर जानुहुन्छ, त्यति भनेर अनि बाहिर जानुहुन्छ। अनि फेरि के गर्न थाल्नुहुन्छ, फेरि सङ्कीर्तनमा भाग लिनुहुन्छ, फेरि कीर्तनमा के गर्न थाल्नुहुन्छ, नृत्य गर्न थाल्नुहुन्छ। चैतन्य महाप्रभुलाई बिस्तारै बिस्तारै अलि नराम्रो नरमाइलो नरमाइलो लाग्न थाल्छ क्या। अनि श्रीवास श्रीवास मलाई त अलि आज मजै आउन छोड्यो, अघि नाच्दा त खुब मजै आइरहेको थियो, अहिले त अलि मजा आउनै छोड्यो होइन, के भइरहेको छ, के भयो भनेर सोध्नुहुन्छ। अनि के भएको छैन, के भएको छैन महाप्रभु, नाच्नुहोस् नाच्नुहोस्, के भएर होइन, रमाइलो त भइरहेको छ नि, के भइरहेछ, नाच्नुहोस् नाचौँ होइन, कीर्तन गाउँ नाचौँ भन्नुहुन्छ। होइन के त गडबड छ होला, होइन छैन के केही पनि गडबड छैन, चुप लागेर नाचौँ न भन्नुहुन्छ है। अनि त्यसरी चैतन्य महाप्रभु ल ठिक छ ठिक छ भन्नुहुन्छ। अनि यसो नाच्दै नाच्दै सुटुक्कै के गर्नुहुन्छ, नाच्दै नाच्दै कीर्तन गाउँदै गाउँदै अनि श्रीवास पण्डितको घरमा अनि छिर्नुहुन्छ। अनि श्रीवासको छोरालाई चाहिँ अनि त्यस पछाडि ऊ चाहिँ के हुन्छन्, मृत हुन्छन्। अनि भन्नुहुन्छ ए किन सुतेको, उठा उठा भन्नुहुन्छ क्या है। अनि यस्तो उठा उठा भनिसक्यो होइन, मृत एकदम पत्नीहरू रुनु कि नरुनु भएर बसिरहेका थिए है। अनि उठा उठा भनेको श्रीवासको छोरालाई चुरुक्कै आँखा खोलेर होइन। अनि त्यस पछाडि अनि उसले भन्छन् अनि ओहो महाप्रभु होइन, यो जीवन त मेरो धन्य धन्य भयो होइन, हजुरको चाहिँ के गर्न पाएँ, हजुरको चाहिँ दर्शन पाउँदै, हजुरको मुखमण्डलको दर्शन गर्दै, हजुरको कीर्तन सुन्दै मैले शरीर छोड्न पाएँ होइन। अनि मैले त मेरो त थुप्रै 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 जन्म भइसके होइन, मेरा श्रीवास र मालिनी देवी जस्ता थुप्रै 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 माता पिताहरू छन् होइन, धेरै धेरै जन्म भइसके, मेरा माता पिताहरू पनि धेरै धेरै छन् होइन। यो जन्ममा त मैले जति लिएर आएको थिएँ होइन, जति भाग्यमा जति समय बाँच्ने लिएर आएको थिएँ त्यति त त्यो मेरो समय त समाप्त भइसक्यो नि महाप्रभु होइन, तर म भाग्यमानी छु होइन, यो जन्म मेरो के भयो, सार्थक भयो भनेर चाहिँ के भन्छन्। अनि उसले चाहिँ त्यति भन्छन्। अनि फेरि के गर्छन्, फेरि आँखा चिम्लिन्छन्, फेरि के हुँदैन, फेरि एकदम प्राण हुँदैन फेरि। तर त्यति भनिसक्दाखेरि होइन, अनि यो ए हामी मात्रै माता पिता होइन रहेछौँ, उसका थुप्रै थुप्रै माता पिता रहेछन् र उसको चाहिँ वास्तवमा चाहिँ के भएको रहेछ होइन, उता ऊ चाहिँ आफ्नो गन्तव्यमा होइन, भगवद्धामको गन्तव्यमा अघि बढेर रहेछ एकदम। अनि के हुन्छ, मालिनी देवी र अनि त्यस पछाडि मालिनी देवीलाई पनि अनि श्रीवासलाई पनि के हुन्छ, अनि छोरा उठेर एकचोटि त्यति भनिदिएर अनि फेरि छोराले होइन फेरि मृत हुन्छन् है। यसरी चाहिँ श्रीवास शान्त हुन्छन्। चैतन्य महाप्रभु यति खुसी हुनुहुन्छ, यति आनन्दित हुनुहुन्छ होइन, हेर मलाई श्रीवासले कति प्रेम गर्छ होइन, मेरो कीर्तन सङ्कीर्तन रोकिन्छ भने उसले आफ्नो छोरा मृत्यु हुँदाखेरि पनि के गरेन, एकदम यसलाई चाहिँ लुकाएर राख्न चाहन्छ होइन। ओहो तिमी कति मलाई प्रेम गर्छौ भन्नुहुन्छ होइन, एकदम होइन, म तिम्रो घर त कहिले छोडेर जानै सक्दिनँ। त्यही भएर चैतन्य महाप्रभु चाहिँ किन नछोड्नु भएको, श्रीवासले भन्नुहुन्छ कि तिमी मलाई यति प्रेम गर्छौ, म तिम्रो घर कहिले के गर्ने, म तिम्रो घर चाहिँ छोडेर म कसरी जान सक्छु, म तिम्रो घर कहिले छोडेर जानै सक्दिनँ। अनि भन्नुहुन्छ श्रीवास तिमीले होइन जिन्दगीमा कहिले पनि के गर्नु पर्दैन, कसरी कमाउने कसरी के गर्ने भनेर कहिले पनि के गर्नु पर्दैन, सोच्नु पर्दैन होइन। त तिम्रा घरमा तिम्रा भगवानको पूजा गर्नको लागि, तिम्रा घर परिवार चलाउनको लागि जे जे चाहिन्छ नि त्यो स्वयं आफै भगवानले व्यवस्था गर्नुहुन्छ होइन। तिमीले कहिले पनि के गर्नु पर्दैन, बाहिर गएर केही गर्नै पर्दैन, तिमी घरबाट भिक्षा पनि माग्नु पर्दैन, तिम्रा घरमा हरेक कुरा चाहिँ के हुन्छन् आफै आउनेछन्। त्यसरी चाहिँ खुब आशीर्वाद दिनुभएको थियो। अनि चैतन्य महाप्रभु पछि सन्यास लिनु भएपछि उहाँ चाहिँ कुमार हाट सर्नुभयो। उहाँलाई त्यहाँ अलिकति बस्न विरह लाग्न थाल्यो चैतन्य महाप्रभुको अनुभूतिमा।
उहाँ गइराख्नुहुन्थ्यो जगन्नाथपुरी होइन, यात्रा जस्तै जगन्नाथ रथ यात्रा गरेर यतिखेर भनेको ठिक्क के थियो होइन। अनि यतिखेर चाहिँ सबै बङ्गालबाट चाहिँ होइन सयौँ सयौँ भक्तको टोली जान्थे, अनि पुरी पुग्ने, अनि जगन्नाथ रथ यात्रा मनाउने, चैतन्य महाप्रभुसँग भेट्ने होइन, अनि एक महिना जति समय बिताउने, अनि फेरि सबैजना फर्केर आउने। यसरी श्रीवास पनि के गर्नुहुन्थ्यो, बारम्बार जानुहुन्थ्यो। यता सची माताको घर पनि गइराख्नुहुन्थ्यो, सची माताको खबर के छ भन्नुहुन्थ्यो, उहाँसँग प्रसाद लिएर जाने, फेरि जाने, गौरसुन्दरलाई दर्शन गर्ने। अनि चैतन्य महाप्रभु पनि आउँदा फर्केर आउँदाखेरि पनि जस्तै चैतन्य महाप्रभु जस्तै वृन्दावन धाम यात्रा जान्छु भने एकचोटि आउनुभएको थियो, त्यस्तै आउँदाखेरि पनि होइन, अनि अद्वैत आचार्यको शान्तिपुरमा अद्वैत आचार्यको घर होइन, अनि कुमारहाटमा चाहिँ त्यहाँ पनि बास बस्नुहुन्थ्यो एक रात होइन। कुमारहाटमा आएर श्रीवासको घरमा पनि, श्रीवास पण्डितको घरमा पनि आएर के गर्नुहुन्थ्यो, बास बसेर मात्रै अनि अगाडि बढ्नुहुन्थ्यो होइन। त्यसरी चाहिँ चैतन्य महाप्रभु पनि यात्रामा निक्लिँदाखेरि बिच बाटोमा यात्रामा निक्लिँदा चाहिँ नवद्वीप आउनुभन्दा अगाडि चाहिँ अद्वैत आचार्यको घर र श्रीवास पण्डितको घर चाहिँ के गर्नुहुन्थ्यो, बास बस्नुहुन्थ्यो। श्रीवास पण्डित की जय, श्री प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे हरि हरि बोल। प्रश्न सोध्ने त समय नै।